सदन पनि भएको कारणले अलिकति समय हामीलाई कम छ। सदनलाई पनि ध्यानमा राखेर हामीले।
मान्य अर्थमन्त्रीज्यू, मान्य महालेखा, कहिले दाखिला भयो, त्यो दाखिला भएको सामानको विशेषता के थियो?
या दुर्घटना पनि होइन, दुर्घटना त आगो लागि भयो होला, कहीँ के भयो होला, कहीँ के भयो होला, पहिरोले केही घर पुर्यो होला, कार्यालय अफिस केही भयो होला या आगो लाग्यो होला, यस्तै। यसो हुँदा यस सम्बन्धी सरकारको दृष्टिकोण बन्नुपर्छ होला। यो सायद यसलाई चाहिँ कहीँ न कहीँ चाहिँ यो कार्की आयोगले सम्बोधन गरेको छ कि छैन, कार्की आयोगको टिओआर के थियो, या 23 गते त्यो 23-24 गतेको लागि अलग्गै यो सम्बन्धी हेर्नलाई अर्कै आयोग हेर्नु पर्यो भन्ने देखाउँछ यसले यो सम्बन्धी। त्यसो गर्दा यसले के हुन्छ भने चाहिँ यस्ता यस्ता श्रेष्ठहरू जले, सरकारी कागजपत्र सम्पत्तिहरू जले, यो कुराहरू यो रूपले जाओस् भनेर एउटा चाहिँ व्यवस्था त्यसले कुनै न कुनै सिफारिस गर्यो भने त्यो अनुसारका प्रक्रिया हुन्छन् जस्तो लाग्छ। अहिले त हामीले यो प्राकृतिक प्रकोप पनि होइन, दुर्घटना पनि होइन, 23-24 गतेको घटनालाई अरू ढङ्गले राज्यले पनि सम्बोधन गरेको छैन भन्दा यो त सोझो कानुनी अहिले जे व्यवस्था छ त्यो अनुसार गर्नुपर्छ। त्यसो गर्दा यहाँनिर जुन व्यवस्था गरिएको छ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा गएर क्षतिको गर्ने कुरा या मुख्य सचिवको नेतृत्वको समिति, यो दुईटैले पनि नसमेट्ने जस्तो लाग्छ कि मलाई, सायद त्यो नसमेटेरै फेरि यहाँ आइराखेको होला। यसरी हेर्दा चाहिँ मेरो आफ्नो सुझाव के रहेको छ भने यस सम्बन्धी सरकारले एउटा दृष्टिकोण बनाओस्, जरुरी पर्छ भने यसलाई चाहिँ अन्य सरकारवालासँग पनि छलफल गरेर एउटा दृष्टिकोण बनाओस्। त्यो गर्दा चाहिँ यो यस सम्बन्धी एउटा साझा दृष्टिकोण बन्न सक्छ। यो सामान्य कानुनी प्रक्रियाले हल हुने म देख्दैन यो एउटा कुरा। अर्को कानुनी रूपले हेर्दा त यस्तो चाहिँ कस्तो हुन्छ भने यस्तो चाहिँ पहिलो जो चाहिँ मेनुअल भएका श्रेष्ठहरू क्षति भयो, जल्यो या नष्ट भयो भने के हुन्छ भन्दा रिकभरी डेटाबेसमा जाने, त्यहाँ रिकभरी गर्नेहरू सेकेन्ड्री डेटाहरू होलान् या अर्को चाहिँ सुरक्षित गरेका ठाउँहरू होलान्, त्यसलाई रिकभरी गरेर हेर्ने भन्ने हुन्छ। त्यसो गर्दा महालेखा नियन्त्रकले अघि भन्नुभयो कि यसमा चाहिँ त्यति समस्या छैन, किनभने खर्चका हरेक दिन चाहिँ महालेखा नियन्त्रक कति निकासा भयो, कति के भयो, कति के भयो भन्ने सबै छ। अरू आएका आयहरू पनि त्यसमा हालिएको छ भन्दा त यसमा समस्या के रह्यो त? त्यो चाहिँ सेकेन्ड्री डेटाहरू खोज्नु पर्यो। अहिले तत्काल कागजपत्रहरू नहोला, त्यो डेटाहरूबाट चाहिँ रिकभरी गरेर त्यसबाट हेर्नु पर्यो। त्यसपछिका अरू चाहिँ समस्या के आउँछन्, यसरी पनि नभएका कुरा भन्दा त्यसपछि फेरि अब फेरि सरकारले एउटा दृष्टिकोण बनाउला, यसरी जाउँ, जरुरी परे पार्लियामेन्टसम्म आउला जस्तो मलाई लाग्छ है। त्यसो हुँदा चाहिँ यो चाहिँ 23-24 गते घटनाकै कारणले फेरि यसमा चाहिँ अनियमितता हुने, भ्रष्टाचार हुने, खराब नियत राख्ने खालका कुराहरू नहोस् भन्ने नै हामीले यो लेखा समितिले हेर्ने हो। अहिले हामी कार्यकारीले गर्ने कुरामा अहिले नै हामी सायद जानु मिल्छ जस्तो मलाई लाग्दैन। यसरी हेर्दा चाहिँ यही कुराहरूमा अघि चाहिँ महालेखा परीक्षकज्यूले पनि राख्नुभयो कि डेटाहरू यसरी यसरी रिकभरी हुन सक्छ कि अरू सेकेन्डरी कुराहरू प्रमाणहरू जुटाउने श्रेष्ठहरू जुटाएर गर्न सकिन्छ कि भन्ने कुरा कति ट्राई गर्नुभयो, कोसिस गरेर पनि नभएको हो भने त्यो अनुसारको आउनु पर्यो। सायद त्यसो गर्दा चाहिँ यस सम्बन्धी केही छलफल गर्ने हो भने कार्की आयोगका प्रतिवेदनले के के भनेका छन्, कुन कार्यालयका जल्यो, कुन बाँकी छन्, कस्ता खालका भयो भन्ने कुरा होला। त्यसै गरी प्रदेशहरूमा के भयो, स्थानीय तहकोमा कस्ता छन् भन्ने कुरा अलग्गै त्यो प्रतिवेदनहरू आयो भने त्यसमाथि छलफल गर्ने हुन्छ कि जस्तो मलाई लाग्छ। त्यसो गर्दा हामीले माननीय मन्त्रीज्यूको यस सम्बन्धी दृष्टिकोणहरू पनि सुनेपछि हामीले छलफल गर्न पाए अलि सजिलो हुन्थ्यो होला। नत्र यो चाहिँ योमा चाहिँ लेखा समितिले अहिले त हामीलाई प्रतिवेदन चाहियो, प्रतिवेदनमा चाहिँ जो अहिले हुन सकेन 1 खर्बभन्दा बढीको भन्ने छ, त्यो कुरा चाहिँ किन हुन सकेन भन्दा 23-24मा 23-24लाई सम्बोधन गरेर त कुनै कानुनी व्यवस्था छैन या कुनै त्यस्ता प्रतिवेदन छैनन्। हुन त हामीले त कानुनअनुसार गर्नु भन्नुपर्ने हुन्छ, कानुनअनुसार त डकुमेन्टहरू चाहिन्छ, लेखा परीक्षण हुनुपर्छ, त्यसमा जायज नाजायज पेशकी या अरू के गएका छन् नि अनियमित भन्ने कुरा नै हेर्ने हो समितिले। मैले यति नै राख्न चाहन्छु। धन्यवाद।